Hey, welcome back to our new video. यसमा हामीले हेर्न हुँदैछ design steps of Butterworth filter. ठिक छ, हामीले अब चाहिने जति सबै कुराहरू अब हामीसँग छ। अब हामी के के स्टेप्स फलो गर्यो भने हामीलाई रिक्वायर्ड भएको हाम्रो स्पेसिफिकेसनले भनेअनुसारको बटरवर्थ फिल्टर पाउन सक्छौँ भन्ने कुरा हो। त्यसको लागि हामीसँग स्पेसिफिकेसन यसरी गिभन हुन्छ कि यस्तो टाइपको बटरवर्थ फिल्टर चाहिँ तैँले बनाउनु पर्यो भनेर हो। अब यसबाट हामीसँग भने केपी, केएस, ओमेगा पी र omega S, this is very very important. अनि केपी र केएस भनेको डिबीमा हुन्छ। केमा हुन्छ? डिबीमा हुन्छ। डिबीमा गिभन छैन भने हामीले लाने जसरी हुन्छ लाने भाइ। कसरी लाने? अरे बाबा 20 लग, अब यहाँदेखिको भ्यालु जे छ त्यो भ्यालुलाई 20 लग गरेपछि हामीले के गर्छौँ त डिबीमा लान्छौँ, त्यसरी लाने। त्यसपछि अब यसरी अब स्पेसिफिकेसन दिइसकेपछि अब यी स्पेसिफिकेसनहरू युज गरेर हामीले अर्डर यान फाइन्ड आउट गर्नेछौँ, cut off frequency omega C find out गर्नेछौँ, transfer function H N S find out गर्नेछौँ, so H N of S find out गर्नेछौँ। अब यहाँसम्मको कारोबार हामीले केमा गरिराखेका छौँ भन्दा नर्मलाइज्ड फ्रिक्वेन्सीमा गरेका छौँ, नर्मलाइज्ड ओमेगामा गरेका छौँ। किनकि हामीले ट्रान्सफर फङ्सनसम्मको सम्पूर्ण अर्डर निकाल्ने, ओमेगा सी निकाल्ने फर्मुलाहरू हामीले केमा गरेका थियौँ त भन्दा नर्मलाइज्ड वेबाट गरेका थियौँ। अब त्यो नर्मलाइज्ड ट्रान्सफर फङ्सन जुन आयो हाम्रो, त्यो नर्मलाइज्ड ट्रान्सफर फङ्सनलाई चाहिँ हामीले के गर्नु पर्यो त अब from analog low pass to low pass frequency transformation गरेर हामीले त्योबाट एक्चुअलमा एनालग फ्रिक्वेन्सी निकाल्नु पर्यो, सरी एनालग फिल्टर निकाल्नु पर्यो। सो सी अर्डर निकाल्ने फर्मुला के थियो म सँगसँगै लेख्नु होला। So 10 to the power minus 0.1 KP minus 1 by 10 to the power minus 0.1 KS minus 1 थियो है। माथि केपी बाई केएस हुन्छ किनकि यहाँ पनि अब 2 log omega P by omega S हुन्छ है। यहाँसम्म ठिक छ, सिम्पल छ फर्मुला, यसरी आइ नै हाल्छ। अर्को ओमेगा सीको फर्मुला हामीले दुईवटा लेखेका थियौँ। सो ओमेगा सी भनेको हामीसँग के थियो त, एउटा ओमेगा पी वाला टर्म लेख्यो भने 10 to the power minus 0.1 KP minus 1 को पावरमा 1 बाई 2 यान गरेका थियौँ है। अर्को कुरा भनेको हामीसँग के थियो भन्दाखेरि अर्को भनेको या अर भनौँ, यो चाहिँ or omega S by 10 to the power minus 0.1 KP KS minus 1 को पावरमा 1 बाई 2 यान गरेका थियौँ। यो दुईटा फर्मुलाबाट हामीले कट अफ फ्रिक्वेन्सी निकाल्न सक्छौँ। अब डिटरमाइन ट्रान्सफर फङ्सन भनेको त ट्रान्सफर फङ्सन भनेको हामीले 1 by 1 by BNS भन्न पनि सक्छौँ, which is equal to 1 by product left hand साइडमा परेका पोल्सहरू वेयर यास माइनस यास के हामीले गरेका थियौँ, K is the S K is the pole on the left side. Left साइडमा किन किन स्टेबल हुनको लागि लेफ्ट साइडमा परेको हुनुपर्छ। सो अब अर्को कुरा भने बिएनएसको फर्मुला हामीले के गरेका थियौँ भन्दाखेरि बिएन यस भनेको हामीले नर्मलाइज ट्रान्सफर फङ्सनको उस थियो, बटरवर्थ फङ्सन थियो। त्यो कसरी आउँछ भन्दाखेरि C okay pi K equals to 1 to n by 2 सम्म जान्थ्यो, S square plus BK of S plus 1 गर्थ्यौँ हामीले यान इभन हुँदा। ओके, यसरी अर्को भनेको S plus 1 K equals to 1 to n minus 1 by 2 सम्म जान्थ्यो, S square plus BK S plus 1 हुन्थ्यो फर यान अडको लागि चाहिँ है। अनि हामीले यसरी गर्दाखेरि के को भ्यालु 1 देखि एन बाई 2 सम्म जाने, मतलब हामीले हाफ मात्र लियौँ यसमा। यो भनेर सिधै ट्रिकीवाला वे थियो, जसबाट हामीले हाफ किन लियौँ भन्दाखेरि हामीले अर्को जुन हेरेका थियौँ नि प्लट गर्ने, त्यसमा चाहिँ हामीले अल पोसिबल पोल्सहरू निकालेका थियौँ अनि तिनीहरू चाहिँ कता पर्छन् कता पर्छन् भनेर हामीले प्लट गरेका थियौँ र त्यहाँबाट देखेका थियौँ कि एक्ज्याक्टली हाफ नम्बर चाहिँ लेफ्ट साइडमा र हाफ नम्बर चाहिँ राइट साइडमा पर्दो रहेछ। अनि हामीले लेफ्ट साइडमा परेका मात्र पोलहरू लिएर ट्रान्सफर फङ्सन बनाएका थियौँ। त्यस्तै गरी योबाट भन्न खोजेको के हो त भन्दाखेरि हामीले अलरेडी नै हाफ फङ्सनहरू लियौँ, हाफ पोलहरू लियौँ, ती पोलहरू जुन चाहिँ अलरेडी नै लेफ्ट साइडमा छन्। सरी, मेरो एकदम टाउको दुखिरहेको छ आज होइन। सो ओके, यो भयो। अब यो भइसकेपछि बीके भन्ने चिज चाहिँ यहाँ म अझै डिफाइन गर्न बाँकी छ। So 2 sine 2k minus 1 pi by twice n हुन्छ र यो युज गरेर हामीले H1 S, H2 S, H3 S, H4 S निकाल्न सक्नुहुन्छ। तपाईँले निकाल्नु होला अनि प्रिडिफाइन छ, तपाईँले गुगल सर्च गर्न सक्नुहुन्छ, नोट्स हेर्नु होला, मतलब काइलाबा.com भिजिट गर्नु होला, त्यहाँ म अपडेट गराइदिइराख्नेछु। सो ती कुराहरूले पनि के गर्न सक्नुहुन्छ भने तपाईँले अब H3 S मतलब ट्रान्सफर फङ्सन निकाल्न सक्नुहुन्छ। यसरी एच एन एस हामीले निकाल्यौँ, यन्थ अर्डरको लागि हामीले ट्रान्सफर फङ्सन निकाल्यौँ। अब यो ट्रान्सफर फङ्सन कस्तो छ भन्दा नर्मलाइज ट्रान्सफर फङ्सन छ। I'm sorry, okay, normalize transfer function छ। सो नर्मलाइज ट्रान्सफर फङ्सनबाट हामीले अब चाहिँ नन नर्मलाइज्ड, के अरे नन नर्मलाइज्ड, ओके, यो भन्नु खोजेको नन नर्मलाइज निकाल्न खोजेको हामीले नन नर्मलाइज भन्न खोजेको के गर्ने त भन्दा यासलाई चाहिँ हामीले यास बाई ओमेगा सीले चाहिँ रिप्लेस गरिदिने। यसको मतलब के हो भने 1 बाई यास प्लस 1 चाहिँ हाम्रो के हो त याच अन यास हो फर अर्डर 1 को लागि, जहाँ चाहिँ हामीले यास के अरे फर्स्ट अर्डरको कुरा गऱ्यौँ भने अब यो यासमा चाहिँ हामीले के गर्ने रे भन्दा 1 by S by omega C plus 1 गऱ्यो भने omega C by S plus omega C आउँछ। This is our unnormalized okay transfer function for first order, ठिक छ। यो चाहिँ नन नर्मलाइज हुन्छ हो, त्यसरी निकाल्नु पर्यो। यसरी जुन आउँछ this is finally केटा, this is our Butterworth filter, this is our analog filter. अब यो चाहिँ हो हाम्रो टार्गेट भनेको कि बटरवर्थ फिल्टर डिजाइन भनेको या चाहिँ यास निकाल्नु हो। अब हामीले इक्जाम्पल सल्भ गरेर हेर्नेछौँ। अनि खासमा कुरा चाहिँ अहिले हामीले पढाएको कुरा भने फाउन्डेसन हुन् र अब यिनीहरूकै युज गरेर हामीले बाइलिनियर ट्रान्सफर्मेसन युज गरेर इम्पल्स इन्भ्यारिएन्स मेथड युज गरेर हामीले के गर्छौँ त भन्दा याच के अरे याच जेड निकाल्छौँ, मतलब डिजिटल फिल्टर निकाल्छौँ। अब यिनीहरूको लागि इनपुट के चाहिन्छ त भन्दाखेरि याच ए यास चाहिन्छ, ठिक छ। यो याच यास चाहिँ एज अ इनपुट चाहिन्छ। र अब हामीलाई क्वेसन के भन्छ भने बटरवर्थ फिल्टर डिजाइन गर युजिङ बाइलिनियर ट्रान्सफर्मेसन भन्छ। त्यसको लागि अब कसरी गर्ने ती कुराहरू हामीले हेर्नेछौँ। सो सुरुमा हामीले इक्जाम्पल हेरौँ। Thank you so much for watching this video. सम्पूर्ण इन्जिनियर्सका लागि क्यानल.com भिजिट गर्नु होला। Thank you.